आश्वासन दिन्न भो म धेरै देखाउने छु म माया गरेरै। एक्लै छ, कसले खान्थ्यो होला, कसले उ गर्यो होला भनेर मम्मी बाबाले एकदम पिर गर्नुहुन्छ, खाना नखाइ बस्नुहुन्छ। त्यही भएर मैले भनेको छैन बिरामी भएको छु भनेर। हिजो कसले सुनाइदिएछ। अनि
टेलरवाली भनेर चिनिने निशा रणपाल घर छोडेर कहिल्यै टाढा बसेकी थिइनन्। ऋण गरेरै भए पनि काठमाडौँमै सानो टेलर खोलेको 6 महिना भयो। आज बिरामी परेर तातो पानी दिने पनि कोही नहुँदा पाल्पामा रहेका आफ्ना परिवारलाई सम्झेर हामीसँग रोइन्।
अब ज्वरो आएको छ भनेपछि यसलाई कोरोना लाग्यो भनिदिनुहुन्छ होइन, यताउताका पनि आउन डर मान्नुहुन्छ। अनि त्यस कारणले गर्दा एकदमै घरलाई एकदम मिस गरेँ, मम्मीलाई सम्झेँ, रोएँ, एकदमै मिस गरेँ दाइ मैले।
नसोध जात नसोध थर मेरो हो, तिम्रै दिलमा बनाइदेऊ घर मेरो, क्यारी बाँच्न सकुला र लास बनेर हो। छोरी मान्छे यत्रो व्यवहार सम्हालेर हिँड्छु म एक्लै उभिन्छु भनेर साहस गरेर यति समय गरी यतिसम्म आइसक्नलाई जो कसैको हिक्मत हुँदैन, आँट हुँदैन। त्यो एउटा बहिनीको त्यो साहस र आँट साँच्चीकै भन्ने हो भने त्यो सराहनीय छ।
गायिका बनाइदिन्छु भनेर कसैले काठमाडौँ बोलाएर अल्पत्र परेकी निशा खरो मिडियामा अन्तर्वार्ता दिएपछि अब यो सपना पुरा हुने भएको छ। आज कलाकार तथा लाइभ दोहोरी गायक सुरज दुतराज टेलरमै पुगेर धेरै सरसल्लाह गरे। निशा र सुरजको आवाज एकदमै मिले जस्तो लाग्थ्यो। छिमेकीहरू पनि गीत गाएको अनि अन्तर्वार्ता दिएको हेर्न भिड लाग्थे।
गाउँकी छोरी सहरैमा आए बाबा रहरैमा, जेलैमा हो जेलैमा चरे जेलैमा जेलैमा।
बहिनीको अब दुईवटा गीत रेकर्ड हुँदैछन् होइन, अब एक दुई दिनमै रेकर्ड हुँदैछन्। कतिको एक्साइटेड हुनुहुन्छ, कतिको उत्साहित हुनुहुन्छ त तपाईँ?
एकदमै दाइ, स्टुडियोमा जाने गीत गाउने, म त बिरामी हुँदा नि देखिरहने के। अब हजुरहरू नै मेरो दाईहरू हो, हजुरहरू नै एउटा फ्यामिली जस्तो भएर बस्दैछौँ, बसेका छौँ। हजुरहरू आउँदा एकदम खुसी लागेको छ दाई, अब त सन्चो हुन्छु जस्तो लागेको छ दाई।
दाई बिरामी परेकी हुँ, हरेस खाएकी होइन, मेरो चिन्ता नलिनुहोस्। साँच्चीकै निशाको यो आत्मबल देखेर धेरै खुसी पनि लाग्यो अनि धेरै भावुक पनि बनायो।
नातिनुहोस् बहिनी, बाआमा दिदीहरू दाजुभाइ गाउँमा भए पनि हामीलाई पनि सम्झिनु भयो भने हामी पनि दाजुभाइ नै हौँ।
नमस्कार, मेरो नाम गोविन्द पङ्गेनी हो। तपाईँले हाइलाइटहरूबाट पनि थाहा पाइसक्नु भएको छ आज कति मन छुने भिडियो लिएर आएको छु भनेर। दर्शकबिन, भिडियो कतै पनि कट नगरिकन अन्तिमसम्म हेरेर लाइक, कमेन्ट अनि सेयर गर्न नबिर्सनुहोला।
वेब सर्फर, घर घरमा फाइबर इन्टरनेट र TV service. Contact 0159702222. For more details, visit www.websurfer.com.np.
दर्शकबिन, तपाईँले हाइलाइटहरूबाट पनि थाहा पाइसक्नु भएको छ पछिल्लो समयमा निशा रणपाल बहिनी, जसलाई चाहिँ टेलरवाली भनेर तपाईँहरूले भनेर चिन्नु पनि हुन्छ, आज चाहिँ बहिनीसँग सुरज दुतराज भेट्न आउनु भएको छ। निकै राम्रो स्वरको धनी हुनुहुन्छ सुरज दुतराज। पछिल्लो समयमा लाइभ दोहोरीहरूबाट पनि धेरै दर्शकले मन पराउनु भएको एउटा कलाकार हुनुहुन्छ। तपाईँहरू दुवैजनालाई स्वागत छ।
हजुर नमस्कार।
बहिनीलाई पनि स्वागत छ।
नमस्कार दाइ, धन्यवाद।
आज अब निशा बहिनीलाई पछिल्लो समयमा धेरै दर्शकहरूले मन पराइरहनु भएको छ। स्पेसल रूपमा निशा बहिनीको आवाजलाई लिएर धेरै दर्शकहरूले चाहिँ ठुल्ठुला कलाकारहरूलाई जोडिरहनु भएको छ। सरले कहाँबाट थाहा पाउनुभयो बहिनीको यति राम्रो आवाज छ भनेर? कसरी चाहिँ आज यहाँ भेट्न आउने माहौल मिल्यो त तपाईँलाई?
विशेष त धेरै धेरै धन्यवाद र सम्मान दिन चाहन्छु गोविन्द सर तपाईँलाई, अनि सीताराम परियार दाईलाई पनि सम्झिन चाहन्छु, खरो मिडिया सबैलाई सम्झिन चाहन्छु। निशा रनपाल बहिनीलाई मैले देखेको भनेकै खरो मिडियामा। खरो मिडियामा विभिन्न प्रतिभाहरू आइरहने क्रममा मैले खरो मिडियालाई सब्सक्राइब पनि गरिरहेको छु। पछिल्लो समयमा धेरै प्रतिभाहरूलाई माथि उजागर गर्नुभएको मिडिया हो खरो मिडिया। अनि हेर्दै गर्दाखेरि निशा रनपाल बहिनी, म पनि यी क्षेत्रमा निरन्तर रूपमा लागिरहेको मान्छे, मिठो स्वर सुने हाइलाइटमै खरो मिडियाको प्रतिभा, मिठो सुरिलो स्वर होइन, त्यो सुर नहल्लिकन गाएको, कसले गाएको होला भनेर हेर्दै जाँदाखेरि सबै इन्टरभ्यू हेर्दै जाँदाखेरि निशा रनपाल बहिनीको बारेमा यहाँले ल्याउनु भएको रहेछ। अनि मलाई एकदमै मन परेको त्यो स्वर मनमा पनि गढेको। मैले सीताराम दाईलाई पनि भन्थेँ, कति मिठो आवाजको धनी, कति मिठो राम्रो बहिनी, कति कति राम्रो गीत गाउने बहिनी भनेर मैले कुरा पनि गरिरहन्थेँ। अनि बहिनी भेट्न जाने एउटा संयोग मिलोस्, माहौल मिलोस् झैँ मैले पनि मान्थेँ। आज सम्भवतः बहिनी बिरामी त हुनुहुन्छ भन्ने सुनेको थिएँ, बिरामी हुँदा पनि भेट्न जाउँ न त, बहिनीसँग बहिनीको हालखबर के छ कस्तो छ बुझाउन त भन्ने एउटा संयोग भाग्य भनौँ होइन, एउटा मिल्यो, खुसी लाग्छ। बहिनीलाई अघि नै हामी क्यामेरा पछाडि पनि मैले बहिनीलाई आफ्नो स्वास्थ्यको ख्याल गर्नु पनि भनिसकेको छु। त्यही हो।
हजुर, यता निशा बहिनी हुनुहुन्छ। दर्शकहरूले यति धेरै माया गर्नुभएको छ, उहाँको दुईवटा भिडियो खिचियो अहिलेसम्म, दुईवटा नै ट्रेन्डिङमा छन् अहिले होइन। दर्शकहरूले यति धेरै माया गर्नुभएको छ, कस्तो प्रतिक्रिया पाउनुभयो निशा बहिनी?
सर्वप्रथम खरो मिडिया हजुर, सीताराम दादा, सुजन दादा, हाम्रो दादा, धेरै सबैलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। प्रतिक्रिया त एकदम राम्रो छ, सबैले राम्रो भनिदिनु भएको छ, ठुलो ठुलो अग्रज कलाकारहरूसँग नाम जोडिदिनु भएको छ, त्यो नै सबैभन्दा खुसीको पल हो। र म एक हप्ता जति नै बिरामी भएँ, त्यस कारणले गर्दा नै अब इन्टरभ्यू केही पनि भएको छैन। धेरै दर्शकहरूले सोध्नु भएको छ मेसेन्जरहरूमा, किन तिम्रो भिडियो आएको छैन, किन गीत रेकर्ड भइसक्यो भनेर सोध्नु भएको छ। अनि म हल्का बिरामी छु, त्यसकारण कुनै पनि काम भएको छैन भनेर भनेको छु। अनि त्यस कारणले गर्दा दर्शकहरूलाई भनिरहनु मैले मेसेन्जरबाट भनिरहन सकेको छैन, त्यसकारण मैले यहीँबाट भन्न चाहन्छु। धेरैले एसएमएस गर्नुभएको छ, फोन गर्नुभएको छ, मैले रिसिभ गर्न पाएको छैन। सबैलाई मैले इग्नोर गरेको होइन, बिरामी भएको कारणले गर्दाखेरि मैले रिप्लाई दिन पाएको छैन भन्न चाहन्छु।
के भएको थियो तपाईँलाई, के भयो? एक हप्ता म पुरै बिरामी छु दाइ, के गर्ने हो भन्नुभएको थियो फोनमा। त्यही भएर पनि अब अलिकति जोखिम बढिरहेको छ, यति बेला माहौल अलि ठिक पनि छैन, त्यो भएको कारणले पनि अहिले त बिरामी भए पनि सिधै भेट्न जान नसक्ने अवस्था आइरहेको छ होइन अलिकति। अनि के भएको थियो तपाईँलाई? अहिले त ठिक हुनुभयो होला नि पूर्ण रूपमा?
एकदमै मैले कोरोनाको खोप लगाएको थिएँ फर्स्ट त, अनि त्यही खोपकै प्रभाव हो जस्तो लाग्छ मलाई। अनि त्यसपछि ज्वरो आउने, खोकी लाग्ने त्यही भइरहेछ। अझै पनि पूर्ण रूपमा स्वस्थ चाहिँ छैन, तर दर्शकहरूको माग अनुसार म एकचोटि देखिनुपर्छ, जानु भन्नुपर्छ मैले यस्तो भएको छ भनेर चाहिँ।
ए भनेपछि तपाईँको अन्य कारणले चाहिँ तपाईँ बिरामी हुनुभएको त होइन छ, खोप लगाउँदाखेरि त्यसको साइड इफेक्ट तपाईँमा केही पर्यो, त्यही भएर अहिले ठिक हुनुहुन्छ तपाईँ?
अहिले ज्वरोहरू सबै बिसाइसकेको छ, तर शरीर कमजोर भइरहेछ, किनभने बिरामी भइसकेपछि खान हुँदैन, खाना मुख बारिरहेको छु। अनि त्यस कारणले गर्दाखेरि पूर्ण रूपमा चाहिँ स्वस्थ चाहिँ छैन, स्वर पनि चेन्ज भएको छ, अनि त्यस कारणले स्वस्थ चाहिँ छैन, तर इन्टरभ्यू दिन सकेँ, त्यही नै सबभन्दा ठुलो कुरा।
हो, बहिनीको झन् अब आज जोसले गीत गाउने भनेर आएको म। बहिनी अब बिरामी हुनुहुन्छ, पहिला त अब स्वास्थ्यभन्दा ठुलो कुरा केही पनि भएन। अब गीत रेकर्ड पनि हुँदैछन् सीताराम परियार सर, त्यसै गरी सुजन बाबु गुरुङसित दुईवटा अब गीतहरू भइसके। अब त्यसपछि अब सुरज सरले गर्ने होला, मैले गाउने होला, बहिनीका यति धेरै गीतहरू आउने क्रममा छन्। अब फेरि बहिनी बिरामी हुँदाखेरि मलाई चाहिँ चिन्ता परेको रहेछ, खोप लाउँदाखेरि त्यसको साइड इफेक्ट अलिकति परेर तपाईँलाई समस्या भएर रहेछ। आज गीत गाउन अलिअलि सक्नु होला त, नसक्ने भए नगाउनु है फेरि।
होइन, मैले कोसिस चाहिँ गर्छु, तर पहिलाको जस्तो स्वर चाहिँ छैन मेरो अहिले चाहिँ, एकदम नाकमा गइरहेछ स्वर। अनि कोसिस चाहिँ मैले गर्छु, धेरै नगरे पनि दुई तिनवटा चाहिँ गर्छु।
भनेपछि तपाईँले दर्शकलाई जसरी हुन्छ खुसी पार्नुहुन्छ, यो हो नि जिम्मेवारी भनेको, सकेको चाहिँ दर्शकहरूलाई सधैँभरि खुसी राखिरहने।
एकदमै एकदमै।
कति माया गर्नुभएको छ ओहो टेलरवाली भनेर। अनि फेरि उहाँको दुईवटा भिडियोलाई नै यति धेरै मन पराइदिनु भयो। बहिनीको स्वरलाई लिएर दर्शकहरूले विष्णु माझीसँग अन्य अन्य ठुल्ठुला कलाकारहरूसित जोड्दाखेरि साँच्चीकै मलाई गर्व पनि लागेको। सरलाई बहिनीको स्वर त तपाईँले उसमा हेरिसक्नुभयो, कस्तो लाग्यो त? स्वरमा के जादु छ?
बहिनीको स्वरमा एउटा अनौठोपन छ के, भित्र छुन्छ। मैले तपाईँलाई क्यामेरादेखि बाहिर पर्दा बाहिर पनि भन्ने गर्थेँ होइन, बहिनीको स्वर कति मिठो स्वर लाग्ने, गाउन त जसले पनि गाउँछ क्या, हामीले पनि गाइन्छ, सबै कति हुनुहुन्छ नि गाउने कलाकारहरू, तर सबैलाई मैले त्यो भन्न खोजेको होइन, कमै मात्रामा हुन्छ कि त्यो सुर हेरेर गाउने। हुन त म त्यो कुनै न्यायाधीश जज त होइन, मैले भेटेको चाहिँ बहिनीमा स्वर त यसै पनि राम्रो छ, पर्फेक्ट छ, त्यो स्वरसँगै सुर क्या सलल्ला गाउन सक्ने खुबी मैले त्यो देखेर मलाई चाहिँ एकदम अचम्भित लागिरहेको थियो। अनि खरो मिडियामा यस्तो प्रतिभाहरू आउनु भनेको हामी लगायत हामी सबैको एउटा खुसीको कुरा पनि हो जस्तो लाग्छ।
यता बहिनीले सुरज सरका भिडियोहरू योभन्दा अगाडि देख्नु भएको थियो युट्युबमा, कतै भिडियोहरू हेर्नु भएको थियो कि थिएन?
हजुर, दाइलाई मैले भेट्न नपाए पनि दाइलाई मैले देखेको थिएँ। खरो मिडियामै धेरै उहाँ इन्भल्भ हुनुहुन्छ नि त, अनि लाइफ दोहोरीमा पनि उहाँलाई देखेको थिएँ, चिनेको थिएँ।
हजुर।
आज प्रत्यक्ष देख्न पाएँ दाइलाई, एकदमै खुसी छु। दाइ मलाई भेट्न आउनुभएको छ, एकदमै।
अहिले अब तपाईँको यहाँ टेलर चलाइरहनु भएको छ, दर्शकहरूले यति धेरै माया गरिरहनु भएको छ, तपाईँलाई वरिपरि पहिला हेर्ने दृष्टिकोण र अहिले हेर्ने दृष्टिकोण के फरक पाउनुहुन्छ? बोलाउने ए तिमीलाई देखाएको थिएँ भन्ने त्यस्तो छ कि छैन त अहिले?
हजुर, बाटोमा हिँड्ने मान्छेहरूले पनि, दिदीहरूले तिमी त अहिले भाइरल भएर रहेछ, जता पनि तिम्रै भिडियो छ, टिकटकमा नि तिम्रै छ भन्नुहुन्छ। अनि यहीँ आएर अनि कहिले आउँछ अरूहरू चाहिँ भन्नुहुन्छ। अनि राम्रो गीत गाउँदो रहेछौ तिमीलाई त हामीले हेरेर चाहिँ गाउँदैन जस्तो लागेको थियो, केही गर्दैन होला जस्तो लागेको थियो, तर राम्रो गाउँदो रहेछ भन्नुहुन्छ। एकदम पहिला हेर्ने यहाँ वरिपरिको दिदीहरूले नि पहिला हेर्ने दृष्टि र अहिले हेर्ने दृष्टि एकदम फरक।
एउटा कुरा के भने जो मान्छेको एउटा वास्तविकता पुरै थाहा हुन्छ त्यो स्वतः रूपमा आफ्नो जस्तो लाग्छ। व्यापार पनि बढ्यो होला तपाईँको पहिलाभन्दा त। हाम्रो टार्गेट त्यो हो, बहिनीलाई कताबाट फाइदा हुन्छ, तपाईँको व्यापार बढोस्, धेरै पैसा हो, जसरी हुन्छ राम्रो होस् भन्ने हो। अलिअलि बढ्यो होला नि त व्यापार पनि।
व्यापार त बढेकै हो, तर बिरामी भएर मैले चाहिँ धेरै फर्काइसकेँ। अनि म्यासेन्जरमा नि भन्नुहुन्छ म आउँछु नि तपाईँकोमा सिलाउनलाई भनेर भन्नुभएको छ। भिडियो हेरेको थिएँ, आउँछु भन्नुभएको थियो, तर अहिले चाहिँ बिरामी छु, म सन्चो भएपछि चाहिँ आउनु न ल भनेर भनेको छु दुई तिनजनालाई। अनि ठिकै।
अलिकति अब तपाईँ बिरामी भएको कारणले गर्दा पनि यो भाइरलको अझै धेरै प्रभाव त्यो ऊ लिन, फाइदा लिन चाहिँ पाउनु भएन तपाईँ।
हजुर, एकदमै फाइदा लिन चाहिँ पाइनँ मैले, किनभने भिडियो अपलोड हुने दिनै नै म बिरामी भइदिएँ। त्यसपछि बिरामी भएको हिजो साँझदेखि बल्ल ज्वरो बिसायो। अनि अहिले अब स्वस्थ त स्वस्थ छैन म, तर पनि त्यति धेरै अब हुन्छ नि त, खुसी त मनमा कति छ कति छ होइन। आफू अब यत्रो वर्षदेखि स्ट्रगल गरेर यो दिन देखौँला भनेर होइन, यो दिनको ऊ थियो नि त, प्रतीक्षा थियो। तर यो दिन अब जुन ममा खुसी आउने दिन थियो, त्यो दिनमा चाहिँ म ढल दिएँ बिरामी भएर। अब मैले खुसी उठाउन तर पाउँछु म, एकदम सबैको साथ सपोर्ट पाउँछु, खुसी पनि पाउँछु, तर बिरामी भइदिएँ। अनि त्यसपछि सबैले साथ हौसला त दिनुभएको छ मेसेन्जरबाट, तर पनि
अलिकति अब तपाईँ एक्लै बस्नुहुन्छ, यही एउटा टेलर पनि यहीँ छ, तपाईँ उतापट्टि बस्नुहुन्छ, यहीँ नजिकै एकदम सुख दुःख गरेर आफ्नो जीविकोपार्जन पनि गरिरहनु भएको छ। यो बिचमा तपाईँ बिरामी हुँदाखेरि अब काठमाडौँ नयाँ ठाउँ हो होइन, नयाँ स्ट्रगल गर्दै हुनुहुन्छ, अहिले बिरामी पर्दाखेरि अब गाउँमा जस्तो कहाँ हुन्छ र सहरमा
हैन, बोलाउने क्यार्ने, आमा बुवाले तातो पानी तताएर दिने, आफन्तले सपोर्ट गर्ने काठमाडौँ सहरमा अलिकति कम हुन्छ। तपाईँले कस्तो भोग्नुभयो त यो बिरामी भएको यो पिरियडमा चाहिँ?
एकदमै मिस त घर परिवार धेरै मिस गरेँ मैले, किनभने अब बाबा मम्मीको साथ होइन, बाबा मम्मीको साथ अनि बिरामी भएको बेला गर्नुहुने केयर एकदमै मिस गरेँ। किनभने म एक्लै भएको कारणले गर्दाखेरि पनि अब हुन्छ नि त, अब अहिलेको टाइममा चाहिँ जे अब ज्वरो आएको छ भनेपछि यसलाई कोरोना लाग्यो भनिदिनुहुन्छ होइन, यताउताका पनि आउन डर मान्नुहुन्छ। अनि त्यस कारणले गर्दा एकदमै घरलाई एकदम मिस गरेँ, मम्मीलाई सम्झेँ, रोएँ, एकदमै मिस गरेँ दाइ मैले यो बिरामी भएको पिरियडमा चाहिँ।
मम्मीलाई गाउँतिर के भन्नुभयो? म बिरामी छु केही भन्नुभएको थियो? फोन गरेर सुनाउनु भएको थियो? जब अप्ठ्यारो पर्छ कसैलाई फोन गरेर भनिन्छ अलिकति हल्का हुन्छ कि भनेर, त्यस्तो गर्नुभयो तपाईँले?
छैन दाइ, मैले मम्मीले एकदम पिर मान्नुहुन्छ मेरो, अनि एक्लै छ, कसले खान्थ्यो होला, कसले उ गर्यो होला भनेर मम्मी बाबाले एकदम पिर गर्नुहुन्छ, खाना नखाइ बस्नुहुन्छ। त्यही भएर मैले भनेको छैन बिरामी भएको छु भनेर। हिजो कसले सुनाइदिएछ अनि फोन गर्नुभएको थियो।
टेन्सन नगर्नु, तपाईँ त एउटा एकदम बलियो नारी जस्तो लाग्छ। तपाईँ जति हिम्मतिलो मैले पुरुष मान्छेमा पनि कमैमा देख्छु। काठमाडौँको ठाउँमा स्ट्रगल गर्दै हुनुहुन्छ। कलाकार बनाइदिन्छु भनेर कसैले झुक्काएर तपाईँलाई फसाए पनि केही नगरिदिए पनि अब तपाईँको लागि चाहिँ अलिकति बाटो चाहिँ बनाउन खोज्दैछु मैले पनि, मेरो व्यक्तिगत तर्फबाट पनि। आँसु नझार्नुहोला, आँसुले कमजोर बनाउँछ। सुरज सरलाई अलिकति बहिनीको यो स्ट्रगल पिरियड देख्दा तपाईँले आफ्नो जीवनमा चाहिँ कसरी सम्झिनुहुन्छ?
कुनै भन्ने शब्दै छैन। अहिले बहिनीको छेउमा बसेर म आफै पनि बोल्न सकिरहेको छैन, बहिनी रोइरहनु भएको छ। बहिनी एउटा साहसिलो मान्छे हो, आँसु झारेको खासै सुहाउँदैन जस्तो लाग्छ मलाई। हुन त मन हो, सबैको पग्लिन्छ, ढुङ्गाको मन कसैको पनि हुँदैन। परिवारबाट परिवार कहाँ हुनुहुन्छ, एउटा एक्लो छोरी मान्छे यत्रो व्यवहार सम्हालेर हिँड्छु म एक्लै उभिन्छु भनेर साहस गरेर यति समय गरी यतिसम्म आइसक्नलाई जो कसैको हिक्मत हुँदैन, आँट हुँदैन। त्यो एउटा बहिनीको त्यो साहस र आँट साँच्चीकै भन्ने हो भने त्यो सराहनीय छ, सम्मान गर्नुपर्छ एकदमै। यस्तो अवस्थामा काठमाडौँमा कति सबैले बाउ खाइरहने छोरा हेरिरहने, छोरा खाइरहने बाउ हेरिरहने ठाउँ हो क्या यो। मैले पनि धेरै दुःख भोगेको छु। आजभन्दा साङ्गीतिक क्षेत्रमा 5-6 वर्ष लाग्नुभन्दा पहिले कति बेला कोही बेला खाए पनि होला, कोही बेला भोकै पनि सुतेँ होला होइन। त्यो यस्तो पीडाहरू हुन्छ कि गोजीमा 100 रुपियाँ नभएर तरकारी खान नपाएको पीडाहरू, चामल किनेर खान नपाएका पीडाहरू, यो भन्दाखेरि दुःखको कुरा सुना जस्तो हुन्छ। नभनौँ भने यस्तै यस्तै कुरा म पनि, मेरो पनि मन कमलो छ, अलिकति मन छोइहाल्छ। बहिनीको यो हिक्मत, यो आँट त्यहीमाथि छँदैछ। त्यति मात्रै नभएर बहिनीको सुरिलो स्वरले पनि साथ दिएको छ। नातिनुहोस् बहिनी, बाआमा दिदीहरू दाजुभाइ गाउँमा भए पनि हामीलाई पनि सम्झिनु भयो भने हामी पनि दाजुभाइ नै हौँ। तपाईँको एउटा दाइ सिद्धराम दाइ हुनुहुन्छ, अनि म छु, सबै सबै दाजुभाइ हो, गोविन्द सर हुनुहुन्छ। नातिनु होला, एक्लो फिल कहिले नगर्नु होला, यही भन्न चाहन्छु। हिम्मत राख्नुहोला। तपाईँलाई झनै बधाई अनि शुभकामना छ। अगाडि बढ्नुपर्छ, हामीले सकेको हामी गर्नेछौँ होइन। हामी जहाँ रहे पनि, हुन त हामी पनि चन्द्रमा छुन सकेको मान्छे होइन, हामी पनि त्यही ठाउँमा छौँ, त्यही ठाउँमा दुःख गरिरहेको मान्छे हौँ, यही साङ्गीतिक फिल्डमा भिजिरहेको मान्छे हौँ। एउटा बहिनी थपिनु भएको छ, एउटै फ्यामिली जस्तो सोच्नु होला, टाढा नरहनु होला, मन सानो नबनाउनु होला। त्यही हो, त्यही भन्छु म त धेरै।
आजबाट सुरज सरको एउटा बहिनी थपिएको हो।
हजुर।
कतिवटा तपाईँको दिदी बहिनी?
म घरको सबैभन्दा ठुलो जेठो छोरा म हो। मेरो भाइ हुनुहुन्छ, अनि त्यसपछि बहिनी एउटै मात्रै हुनुहुन्छ। बहिनी चाहिँ आजबाट मैले बहिनीलाई पनि बहिनी नै माने। बहिनीले पनि सानो मन नगर्नु होला, हिम्मत सबभन्दा ठुलो हिम्मत हो। तपाईँ यसै उदाहरणीय मान्छे हो क्या, एउटा केटी मान्छे होइन काठमाडौँ ठाउँमा। मैले त्यो इन्टरभ्यूमा पनि धेरै कुराहरू सुनेको थिएँ। सबै हेर्दाखेरि गीत निकाल्छु भनेर आउँदाखेरि मान्छेहरूले झुक्याएको गलत, पक्कै पनि त उसको नजर सही थियो भने त गीत निकाल्थ्यो होला, सहयोग गर्थ्यो होला नि त। यस्तो ठाउँ हो यो, कसैको लागि यही ठाउँ करोडौँ छ, अरबौँ छ, कसैको लागि गिद्ध जस्तो छ होइन। यो कुनै व्यक्तिलाई इङ्गित पनि होइन, यो भोग्नेलाई मात्रै थाहा हुन्छ कि। पक्कै पनि नातिनु होला, साहस र हिम्मतभन्दा ठुलो केही पनि होइन, त्यो सबै आफूले महसुस गर्ने हो। नातिनु होला, आशीर्वाद छ, यही भन्छु बहिनीलाई।
बहिनीलाई अब काठमाडौँ त तपाईँ झुक्किएरै आए जस्तो लाग्छ। अब अर्कै कामले आएको मान्छे, अब टेलर खोल्छु भनेर त आउनु भएको थिएन, गीत कलाकार बन्छु भनेर आउनुभयो। आउँदाखेरि कलाकार बन्ने सपनाहरू टुटाइदिए फुटाइदिए, त्यसपछि तपाईँ टेलर खोलेर बस्नुभयो। तपाईँ एउटा छोरी मान्छे हो, कहिलेकाहीँ सोच्नुहुन्छ यो उमेर बाबा आमाको काखमा बिताउने बेला म छोरी मान्छेलाई नै यति दुःख किन, मैमाथि जिम्मेवारी यति धेरै किन, त्यस्ता कुराहरू मनमा आउँछ कि आउँदैन तपाईँको?
होइन, यो जिम्मेवारी भन्ने कुरा त आफूले भोग्ने कुरा हो होइन। मैले यसलाई कहिले पनि नराम्रो ठानिनँ। अझै आओस् दुःख, अझै आओस् दुःख कष्ट, अझै आओस्, अझै भोग्नु पाऊँ मैले। तर पनि अब आफ्नो परिवारसँग टाढिएर रहनुपर्दा, हुन त सधैँभरि सँगै बस्छु भनेर नि पाइँदैन, तर पनि आफ्नो परिवारसँग टाढिएर बस्दा चाहिँ एकदम नराम्रो, एकदम एक्लो फिल, विशेष गरी त यो बिरामी भएको बेलामा। अरू बेला त खाइन्छ बसिन्छ होइन, यहाँ बिरामी भएको बेलामा चाहिँ एकदम याद आउँदो रहेछ। त्यस कारणले गर्दाखेरि पनि हो। अरू त ठिकै छ। स्ट्रगल भनेको मान्छेको जिन्दगीमा स्ट्रगल दुःख नभइकन त कसरी सुख हुन्छ र, त्यही भएर ठिकै छ अरू त।
मान्छेलाई अब शत्रु लाउन्, दिन लाउन् भन्छन्, के अरे के के लाउन् भन्छन्, तर रोग चाहिँ नलाउन्, दिन नलाउन् भन्छन्। अब यो अलिकति बिरामी भएको बेलामा मन पनि अलिकति कमजोर हुन्छ कि शरीर भए पनि। अब बहिनीलाई अब हामी भेट्न आएछौँ, अब हाम्रो इम्युनिटी पावर पनि तपाईँमा थपियोस्, सरोस्।
धन्यवाद दाइ, धन्यवाद।
ल, आज चाहिँ अब सुरज सर पनि कर्णप्रिय स्वरका धनी गायक हुनुहुन्छ, यति मिठो आवाज लाग्छ सुरज सरको। बहिनीको अब भन्नै परेन, अब दुई चारवटा गीत त सुनिन्छन्। बहिनी बिरामी हुनुहुन्छ तैपनि म गाउँछु दाइ, गीत गाउनलाई केले रोकेको छ र भन्नुहुन्छ होइन। पहिला चाहिँ अब बहिनीको आवाजमा एउटा गीत सुनौँ, त्यसपछि मैले सुरज सरको आवाजमा एउटा गीत सुन्छौँ।
गाउँकी छोरी सहरैमा आए बाबा रहरैमा, आ गाउँकी छोरी सहरैमा आए बाबा रहरैमा, जेलैमा हो जेलैमा चरी जेलैमा, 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 मै छोरी रुँदै रुँदै बेसी मेलैमा, हे मै छोरी रुँदै रुँदै बेसी मेलैमा, मै छोरी रुँदै रुँदै बेसी मेलैमा।
आहा, ठ्याक्कै तपाईँलाई परे जस्तै भयो नि यो त। गाउँकी छोरी सहरैमा आए बाबा रहरैमा, जेलैमा हो जेलैमा, जेलमा परे जस्तो भएको छ र तपाईँलाई?
होइन, जेलमा परे जस्तो त होइन, तर कुनै कुनै शब्द चाहिँ ठ्याक्कै मलाई मिल्दो रहेछ।
मिल्दो रहेछ होइन?
हजुर।
ल, यता अब सुरज दुतराज हुनुहुन्छ, मिठो स्वरको धनी हुनुहुन्छ, तपाईँहरूको स्वरको कम्युनिकेसन पक्कै पनि मिल्छ जस्तो लाग्छ मलाई। ल, एउटा गीत सुनाउँ, त्यसपछि फेरि कुराकानी गरौँला।
हस्, धन्यवाद। यति बेला रामजी खाँड दाइलाई सम्झिन चाहन्छु। आफूसँग आफै हारेँ म, मैले घामलाई सोधिनँ कि जुनलाई सोधिनँ, अब कसलाई सोधौँ तिम्रो बारेमा। निकै नै पुरानो गीत तर एकदमै मिठो। मैले पहिला पनि धेरै गुनगुनाइरहन्थेँ, गाइरहन्थेँ गाउँमा हुँदाखेरि पनि यो गीत। यही गीत गाउन चाहन्छु। जिन्दगीले अनौठो चोट दियो, मेरी सानो लागि छोडिदियो, आफूसँग आफै हारेमा। मैले घामलाई सोधिन कि जुनलाई सोधिन, अब कसलाई सोधौँ उनको बारेमा। मैले घामलाई सोधिन कि जुनलाई सोधिन, अब कसलाई सोधौँ उनको बारेमा।
वाह वाह वाह, मैले घामलाई सोधिनँ कि जुनलाई सोधिनँ, अब कसलाई सोधौँ उनको बारेमा। प्रसाद लामिछानेको सिर्जना। सरले बडो भावुक तरिकाले गाउनुभयो। तपाईँको मायालु चाहिँ कहाँ छन् त? तपाईँले खोजेको मायालु घामलाई पनि सोधिनँ कि जुनलाई पनि सोधिनँ, अब कसलाई सोधौँ उनको बारेमा। उनको बारेमा के छ खबर?
सरले रमाइलो कुरा गर्नुभयो। मायालु भने पनि दयालु भने पनि मेरो जे छ अहिले गीत सङ्गीत छ होइन, गीत सङ्गीतै छ भनौँ। मायालु भनेर त्यस्तो विशेष माया नै गरेर जिन्दगी नै गरेर हिँडेको छैन अहिलेसम्म। भोलि कोही भएछ भने भनौँला सर। अहिले चाहिँ मेरो मायालु भनेको गीत सङ्गीतै हो, यी शब्दहरू नै हो, गीतहरू नै हो।
अब उमेर पनि भयो क्यारे, जन्ते बाख्रो अब फेरि मर्ला भन्ने चिन्ता पनि होला, अब बिहे गरौँ भन्ने त होला नि त, छोराले अब झ्याममा बाजा बजाएर बुहारी ल्याइदियोस् भन्ने घरमा पनि अब आवश्यकै होला कि सोच्नु पनि त पर्यो क्यारे।
मलाई यस्तो प्रश्नले चाहिँ अलि रमाइलो रमाइलो बनाउँछ क्या है, रमाइलो लाग्छ मलाई मात्रै होइन, जसलाई पनि यस्तो प्रश्नले रमाइलो हुन्छ। घरमा हुन्छ, म त एक त घरको जेठो छोरा पनि हो, उमेर पनि पुग्यो होला जस्तो लाग्छ, गर्नुपर्ने हो। तर जिम्मेवारीले गर्दाखेरि, जिन्दगीले गर्दाखेरि यही दुःख सुखको पाटोमा आफूलाई निहाल्दै जीवन खोज्दै हिँडिरहेको छु, कर्तव्य के हो बुझ्दैछु। जब आफूलाई राम्रोसँग चिन्छु, जब मेरो जिन्दगी जीवन यो रहेछ है भन्ने मलाई जब लाग्छ, जब मेरो जिन्दगी अब चाहिँ बन्छ है जस्तो लाग्छ, जब मलाई भाग्यले कर्मले मेरो बाटो अब चाहिँ बन्छ है भन्ने मलाई फिल हुन्छ, तब सबै कुरो सोच्नु पर्ला जस्तो लाग्छ मलाई।
जन्ते बाख्रो अझै 2-4 साल पालिने भयो, बुढो हुने भयो।
2-4 साल छिप्पे पनि केही फरक पर्दैन। बरु
रमाइलो गरे मैले। अब यस्तो हो, बिहे भन्ने कुरा हतारमा त किन गर्ने हो र, जिन्दगी कटाउने जस्तो कुरा छिनभरमा मैले गर्नुहोस् के हो भन्दैमा सोचिहाल्न पनि परेन। तपाईँको आवश्यकता, घरको आवश्यकता, तपाईँको कामको सेड्युलहरू कसरी मिल्छ, जहिले हुन्छ तहिले गर्नु होला, तर जनता जाँदाखेरि बोलाउनु होला।
होइन, तपाईँले मलाई यो प्रश्न पर्दा पछाडि पनि मलाई भेट्दाखेरि ओहो सुरज सर कहिले हो भनेर नजिस्काउने कहिले पनि होइन, मलाई सामान्य लाग्छ, खुसी लाग्छ, किनकि चासो हुनु स्वाभाविक।
म पनि लायककै भएछु भन्ने लाग्यो।
ठिक छ, खुसी लाग्छ सर, ठिक छ। कुनै दिन त्यस्तो भएछ भने तपाईँलाई छुटाउँदिनँ।
ठिक छ होला, त्यो पनि गरौँला। अनि अब बहिनीको अब दुईवटा गीत रेकर्ड हुँदैछन् होइन, अब 1-2 दिनमै रेकर्ड हुँदैछन्, कतिको एक्साइटेड हुनुहुन्छ, कतिको उत्साहित हुनुहुन्छ त तपाईँ?
एकदमै दाइ, स्टुडियोमा जाने गीत गाउने, म त बिरामी हुँदा नि देखिरहने क्या, ए सोच के यस्तो हुन्छ होला, स्टुडियोमा यस्तो हुन्छ होला, सुटिङमा यस्तो, अरूको देखाएको छु नि त सुटिङ यस्तो हुन्छ होला, कहिले होला, मलाई छिटो निको भइदियोस् भन्ने सबै सोच मेरो।
सपना
सुतिरहेको छु, मनहरू सबकै गीततिरै। अनि त्यस्तो छ, एकदम खुसी छ दाईहरूसँग गीत गाउनु पाउँदाखेरि, एकदम खुसी छ दाई। हजुर।
अब तपाईँको वर्षौँदेखिको सपना कलाकार बन्ने, गायिका बन्ने सपना होइन, बाध्यता आफ्नो उसले गर्दाखेरि अहिले कर्म एकातिर छ तपाईँको। अब पहिलोचोटि अब गीत पनि रेकर्ड हुँदैछन्, त्यो पनि दुईवटा एकैचोटि लगभग सँगसँगै हुँदैछ। त्यसपछि अब सुरज सरले गाइहाल्ने होला, म पनि गाइहालौँ कि झैँ भएको छ मलाई पनि। अब पहिला सबैलाई पालो दिएर लास्ट लास्टतिर रहेछ भने गाम्ला भन्ने छ मलाई पनि होइन। तर मान्छेले जे हुन्छ राम्रैको लागि हुन्छ भन्छन्, त्यही भएर पनि अब हिजो तपाईँले अब कसैले कलाकार बनाउँछु भनेर बनाइदिएनन्, धोका दिएर हिँडे पनि अहिले तपाईँ सही ठाउँमा पर्नु भएको छ होइन। यदि त्यति बेलै गरे भए कत्रा कुत्रुक हुन्थ्यो होला होइन। अब चाहिँ अब स्पेसल तरिकाले हुँदैछ, यसमा पनि चित्त बुझाउनु होला होइन।
हस् हस् हुन्छ दाई, एकदमै
अनि परिवारसित कुराकानी हुन्छ कि हुँदैन? म त अब गीत गाउँदैछु भन्ने भएको छ कि भएको छैन त तपाईँको?
भएको छ, सबैले हेर्नु भएको छ। अनि अब गीत आउँदैछ है, त्यसपछि चाहिँ आउँछ, दसैँमा म घर आउँदा चाहिँ मेरो गीत बजाउन पाउँछु मैले भनेर भनेको छु कि घरमा चाहिँ। अनि एकदम खुसी हुनुहुन्छ, हामीले अब त्यही गरोस्, गीत निकालोस्, हामीले मेरो छोरीको गीत यो हो है भनेर भन्न पाऊँ भनेर नै पठाएको थियौँ। अहिलेसम्म त भएको छैन। अनि उहाँहरूलाई नि एकदम निराश छ के छोरी के बन्न भनेर गएको थियो, अहिले हुन त आफ्नो काम गरेको छ, 2-3 पैसा अनि कमाएको छ, खाएको छ भन्नुभएको छ, तर पनि मेरो सपना मेरो इच्छा उहाँहरूलाई थाहा छ नि त, ऊ गायककार बन्नको लागि गएको हो, तर अहिलेसम्म सक्सेस भएको छैन भन्ने थाहा छ। अहिले अब गीत आउँदा सबैले मलाई चिन्दा एकदमै खुसी हुनुहुन्छ, खुसी बाँड्नु भएको छ। घरतिर पनि सबैजनाले चिन्नु भइसक्यो मलाई, नचिन्ने मान्छेले पनि। अनि एसएमएस गर्नुहुन्छ एकदमै, बाबा मम्मीको नाम के हो तिम्रो भन्नुहुन्छ नचिनेको मान्छेले नि घरतिरकै। अनि म बाबा मम्मीलाई भेट्छु है भनेर भन्नुहुन्छ, एकदमै खुसी लाग्छ। बाबा मम्मीको नाम अगाडि आउँदाखेरि झन् एकदम खुसी।
खबर गरिदिनुहोस् कि अब तिजमा त मेरो गीतमा बाहेक नाच्ने होइन, के अरे तिहारमा होइन, अब दसैँमा त्यति नाचगान नहोला, तिहारमा चाहिँ मेरै गीतमा देउसी भैलो खेल्ने भन्नु है।
हुन्छ हुन्छ हुन्छ
ल, अर्को एउटा गीत सुनाऊ। एउटा गीत त गाइहाल्नुभयो, साह्रै राम्रो गीत। अब अर्को गीत एउटा सुनाउनुहोस् ल।
हुन्छ दाइ, स्वर त पहिलाभन्दा म दर्शक सामु म भन्न चाहन्छु, पहिलाभन्दा एकदमै अलि नाकमा स्वर गइरहेछ मेरो, किनभने ज्वरो रुगाखोकीले एकदमै घाँटीलाई असर गर्ने हुँदाखेरि नाकमा स्वर गइरहेको छ। जस्तो भए पनि राम्रै मानेर सुनिदिनु हुनेछ भन्ने आशा गर्दछु। आश्वासन दिन्न भो म धेरै देखाउने छु म माया गरेरै, तिमीलाई पराई ठान्दिन। चोखो माया गर्छु म मनदेखि, झुटो बाचा गर्न जान्दिन। चोखो माया गर्छु म मनदेखि, झुटो बाचा गर्न जान्दिन।
वाह वाह, कति मिठो गाउनुभयो। तपाईँ बिरामी हुनुहुन्छ र पनि गीत गाउन त छोड्नुहुन्न?
होइन, गाउँदाखेरि अलिकति पहिलाको भन्दा अलि असजिलो त स्वर कामिरहेको छ, तर पनि मैले दर्शक श्रोताको लागि जस्तो आउँछ त्यस्तै गाइदिएको छु। सबैले बिरामी भएको छ रहेछ भनेर सम्झिनु होला र राम्रो राम्रो गीत त म सन्चो भएपछि म एकदम सुनाउने छु हजुरहरूलाई, तर म अलिकति कमजोर फिल भइरहेछ दाइ।
अब योभन्दा राम्रो चाहिँ अब स्टुडियोमै गएर गाउनुहुन्छ कि त्योभन्दा अगाडि पनि अब भिडियोहरू आउन सक्छन्, त्यति बेला उहाँ चाहिँ अलिक फ्रेस भएपछि आउँछन् होइन?
आउँछ आउँछ।
निशा बहिनीलाई धन्यवाद। अब यता सुरज दुतराज हुनुहुन्छ, अब म रन्काउँछु एउटा गीत भनेर तयारीको साथ बस्नु भएको छ। सरले अब के के सुनाउनुहुन्छ फेरि?
नसोध जात नसोध थर मेरो, हो तिम्रै दिलमा बनाइदेऊ घर मेरो, क्यारी बाँच्न सकुला र लास बनेर, हो थोरै माया दिएर राख मनको कुनामा, बरु बस्छु सानो तिम्रै दास बनेर, हो थोरै माया दिएर राख मनको कुनामा, बरु बस्छु सानो तिम्रै दास बनेर।
क्या मिठो गाउनुभयो गीत, मनदेखि गाउनुभयो। ल हुन्छ, तपाईँहरूसँग अब केही मिठा तिता गफहरू पनि भए। अब सरले बहिनीलाई एकचोटि भेटाउन, यति राम्रो आवाज भएको बहिनीलाई म पनि भेटेर एकचोटि हौसला दिन्छु भन्नुभयो र आज यो माहौल पनि बन्यो र आइयो। कस्तो लाग्यो सरलाई यहाँ आइसकेपछि, पसलमा आइसकेपछि उहाँको सङ्घर्ष यो अवस्था देख्दाखेरि के भन्नुहुन्छ?
एकदम बिल्कुलै फरक लाग्यो। भिडियोमा हेर्दा जस्तो छ त्यस्तै छर्लङ्ग, अझ त्योभन्दा बढी आफै आएर देख्न पाउँदा झनै खुसी लाग्यो। बहिनीको एउटा साहस भित्रपट्टि बस्नु भएको रहेछ, अझ आइरहँदाखेरि कता हो कता हो जस्तो त भइरहेको थियो, ठाउँ पत्ता लगाउन अलिक गाह्रो भयो। भित्र बस्नु भएको छ, अझै अगाडि बस्नुपर्छ, पसल राखेर अझै अगाडि बढ्नुपर्छ।
मै त हराएँ एक दिन।
हो नि, अलिक भित्रपट्टि बस्नु भएको रहेछ, निकै खुसी लाग्यो। एउटा छोरी मान्छे भएर काठमाडौँको ठाउँमा भन्दा त हुन त छोरी मान्छेलाई चाहिँ छोरी मान्छेले त गर्न नसक्ने हो र भन्ने प्रश्न पनि आउन सक्छ, त्यो होइन, किनकि एउटा साहसै सबैभन्दा ठुलो साहस गरेर त सकिँदो रहेछ नि होइन। र उदाहरण मैले बहिनीमा देखेँ, बहिनीको भविष्य राम्रो छ, लगनशीलता छ, यस्तो गर्छु भन्ने आँट छ। त्यति आँट नभएसम्म एउटा एकल महिला, एउटा छोरी मान्छे आएर यसरी बस्न सक्नु कुनै पनि सामान्य कुरा होइन। यही भन्न चाहन्छु अन्तिममा यसरी एउटा माहौल मिलाइदिनु भयो खरो मिडिया गोविन्द पङ्गिन सर अनि प्यारो दाइ सीताराम परियार दाईलाई धेरै धेरै सम्झन चाहन्छु। मैले यहाँहरू सबैलाई दुईजनालाई धेरै धेरै सम्मान गर्न चाहन्छु। बहिनीसँग एउटा लन्त बहिनीको इन्टरभ्यू हेरेँ, निकै खुसी लाग्यो। यति मिठो स्वर भएको बहिनी बिरामी पनि हुनुहुँदो रहेछ, भेट्न जाउँ भन्ने मलाई पहिला लागिरहेको थियो। आज माहौल मिल्यो, आइयो, भेटियो पनि। यही भन्न चाहन्छु, गीत सङ्गीत क्षेत्र फराकिलो छ, मन पनि फराकिलो छ बहिनीको, अट्नुहुन्छ, त्यही माथि स्वरै यस्तो मिठो स्वर छ, बहिनीलाई नअटाउने भन्ने त हुँदै हुँदैन होइन। अनि सङ्घर्ष त गर्नैपर्छ जुनसुकै कुरामा पनि। यति भन्न चाहन्छु, धेरै भूमिका नबाँधिकन धेरै धेरै सफलता मिलोस्, आशीर्वाद छ, यही भन्न चाहन्छु।
ल हुन्छ, सुरज सरलाई धेरै धन्यवाद छ। यता अब बहिनीलाई के भन्नुहुन्छ? सुरज दुत्रा सर मिठो आवाजको धनी गायक पनि हुनुहुन्छ, विशेष गरी लाइभ दोहोरीमा एकदमै प्रखर व्यक्तित्व हुनुहुन्छ। आज तपाईँलाई भेट्न भनेर आउनुभयो, सरको स्वर कस्तो लाग्यो, के भन्नुहुन्छ अन्तिममा?
एकदम राम्रो दाइको स्वर, त्यो बयान गर्नै नसकिने के, भित्रभित्र घुमाउनुहुन्छ, कता घुमाउनुहुन्छ, कता कस्तो राम्रो सुनिने है दाइको स्वर। मैले प्रत्यक्ष त कहिल्यै सुन्न पाएको थिएन दाइलाई, अनि भेट्न पाएको थिएन। आज दाइ भेट्न आउनुभयो, हजुरहरू भेट्न आउनुभयो, एकदमै खुसी। विशेष गरी त यो बिरामी भएको टाइममा चाहिँ एकदमै आफ्नो मान्छेको आवश्यकता पर्छ। उहाँहरूले दिनुभएको हौसला, उहाँहरूले दिनुभएको साथ नै एकदमै ठुलो लाग्छ। अनि हजुरहरू आउनुभयो, मलाई भेट दिनुभयो। अब घर परिवार त टाढा हुनुहुन्छ, आउँछु भने नि टाइममा आउन पाउनुहुन्न। अब हजुरहरू नै मेरो दाईहरू हो, हजुरहरू नै एउटा फ्यामिली जस्तो भएर बस्दैछौँ, बसेका छौँ। हजुरहरू आउँदा एकदम खुसी लागेको छ दाई, अब त सन्चो हुन्छु जस्तो लागेको छ दाई, एकदम खुसी लागेको छ दाईलाई। धेरै धेरै धन्यवाद।
धन्यवाद।
हामीले के अरे सँगै सहकार्य गर्न पाउँदा एउटा।
साँच्ची मैले त एउटा कुरा छुटाएँ कि क्या हो, तर भने जस्तो पनि लाग्छ लाग्नु त होइन। बहिनीसँग मेरो पनि एउटा गीत आउँदैछ, मैले अहिले यहाँ क्यामेरा अगाडि भन्न चाहन्छु।
निर्णय गरिसक्नुभयो, एउटा गीत गाएँ गाएँ भनेर।
यति राम्रो स्वर भएको मान्छेसँग गीत नगाएर हुन्छ? यहाँसम्म आयो भने मैले गीत त जसरी पनि गाउँछु नि। त्यही भन्न चाहन्छु। बहिनीले मलाई एकदम मक्ख पारिदिनु भयो झन् है, म बहिनीको स्वरले मक्ख भएर आएको, दाइको स्वर यस्तो भनिदिनु भयो, झनै खुसी लाग्यो। धेरै धेरै धन्यवाद।
ल हुन्छ निशा बहिनी, तपाईँ अब तन्दुरुस्त हुनुहोस्। अब गीतहरू रेकर्डिङ गर्नको लागि अब केही दिनमा हामी रेकर्डिङ गर्छौँ। दुईवटा गीतहरू त अब रेडी नै छन् अब भोकल गर्नको लागि। त्यसपछि अब अन्य कलाकारहरूले अरूले पनि धेरैजनाले अब गर्नुपर्छ है भन्नुभएको छ। सबैका अब क्रमैसँग गर्दै गर्दै जाने हो, पछाडि चाहिँ हट्न हुँदैन होइन। तपाईँ एउटा एकदम ऊर्जाशील नारी हुनुहुन्छ, सधैँ सफल बन्नुहोला र अहिले चाहिँ अब शीघ्र स्वास्थ्य लाभको कामना तपाईँलाई र दुवैजनालाई धेरै धेरै धन्यवाद।